Hello students, welcome back. म देवेन्द्र शेखर गुप्ता, तिमीहरूको केमिस्ट्री ट्युटर। आज फेरि हामी एउटा फिजिकल केमिस्ट्रीको च्याप्टर हामी पिरियोडिक टेबलको बारेमा पढ्न गइरहेको छौँ। अब हेर, पिरियोडिक टेबलमा सबभन्दा पुरानो पिरियोडिक टेबलमा के भन्थ्यो हाम्रो एक्का बोरोन भनेपछि यो भने चाहिँ हाम्रो स्क्यान्डियमलाई डिनोट गर्थ्यो। अर्को के भन्छ एक्का सिलिकन, एक्का सिलिकनले चाहिँ जर्मेनियमलाई डिनोट गर्थ्यो, जर्मेनियमलाई डिनोट गर्थ्यो। अनि नेक्स्ट is Ekka aluminium, aluminium भनेपछि यसले के गर्थ्यो ग्यालियमलाई डिनोट गर्थ्यो। अब कै भन्थ्यो what does the eka boron denotes भनेपछि हाम्रो स्क्यान्डियम भइहाल्छ। अब हेर यहाँ हामी के पढ्छौँ पिरियोडिक टेबल। यसमा त हाम्रो के हुन्छ ग्रुप र हाम्रो पिरियडहरू हुन्छ नि। अब यसमा चाहिँ अब हेर यो पिरियोडिक टेबललाई चाहिँ क्लासिफाई कसरी गरेको छ, that is classification. यो चाहिँ हाम्रो ट्रेडिसनल पिरियोडिक टेबल अनुसार थियो। अब classification of modern periodic table, modern periodic table अनुसार चाहिँ हाम्रो यसलाई चाहिँ कसरी क्लासिफाई गरेको छ। यसमा चाहिँ सुरुमा चाहिँ के हो हाम्रो block wise classification, block wise that is S P D र एफ क्लासिफिकेसन भनेर भनिन्छ। र नेक्स्टमा हाम्रो के छ, next one is number of incomplete shell, number of incomplete shell, number of incomplete shell और यसलाई के भनिन्छ अर्को Bohr's classification, Bohr's classification, Bohr's classification यसलाई भनिन्छ अर्को। र अब हेर यसमा चाहिँ हाम्रो एलिमेन्ट्सहरू अब कसरी क्लासिफाई भएको छ। Next one is classification of elements, classification of elements, classification of elements. अब यसमा एलिमेन्ट्सहरू कसरी क्लासिफाई, सुरुमा चाहिँ हाम्रो anomalous pair, anomalous pair, anomalous pair भनेपछि अब यसमा पेयर पेयर अनुसार जस्तो हाम्रो आर्गन र potassium, next one is cobalt र निकेल, अर्को टेलिनियम र हाम्रो यो आयोडिन, अर्को थोरियम एन्ड पिए, यो हाम्रो एनामोलस पेयर भयो। नेक्स्टमा के भन्छ S block element, S block elements अनुसार चाहिँ अब एस ब्लक एलिमेन्ट्समा चाहिँ के भन्छ हाम्रो first A and second A group चाहिँ पर्छ, that is alkali र अल्कलाइन अर्थ मेटल्सहरू। नेक्स्टमा अर्को के छ पी ब्लक, पी ब्लक एलिमेन्ट्स र यसमा हाम्रो group third A, fourth A, next one is fifth A, अर्को sixth A and seventh A and zero ग्रुपहरू हाम्रो पी ब्लकमा पर्छ, जेरो ग्रुप एलिमेन्ट्सहरू हाम्रो पी ब्लकमा पर्छ। Next one is D block elements, D block elements हाम्रो अब डी ब्लक एलिमेन्ट्स भनेपछि यो भने चाहिँ जस्ट हाम्रो के डिनोट गर्छ ट्रान्जिसन एलिमेन्ट्सहरू, के डिनोट गर्छ यसले ट्रान्जिसन एलिमेन्ट्सहरू, जसमा चाहिँ यो चाहिँ के गर्छ एस र पीको बिट्विनमा जुन जुन हाम्रो पर्छ त्यो एलिमेन्ट्सहरू चाहिँ हाम्रो डी ब्लक एलिमेन्ट्स भयो। र अर्को हाम्रो के भन्छ एफ ब्लक, र यसलाई चाहिँ हाम्रो यो डी ब्लक एलिमेन्ट्सलाई चाहिँ यो जुन डी ब्लक एलिमेन्ट्स छ यसलाई चाहिँ हाम्रो के भन्छ प्याराम्याग्नेटिक हुन्छ, प्याराम्याग्नेटिकहरू हुन्छ due to presence of unpaired. किन? किनभने अनपेयर्ड इलेक्ट्रोन्सहरू यसमा चाहिँ unpaired electrons are present in D subshell, D subshell. Okay, र अर्को अब हाम्रो के भयो एसपिडी भयो। Next one is F block element, next one is F block elements, F block elements. यो भनेपछि झन् अब के भन्छ ट्रान्जिसन भन्दा नि इनर एफ ब्लक एलिमेन्ट्स भने चाहिँ हाम्रो इनर ट्रान्जिसन एलिमेन्ट झन् यसले डिनोट गर्छ इनर ट्रान्जिसन एलिमेन्ट्स। र यसलाई के गर्छ सब डिभाइडेड गरेको छु पनि कति इन्टु 14 सिरिज इन्टु यसले के गर्छ एउटा सिरिजमा डिभाइड गरेको छ, जसमा चाहिँ के गर्छ, हरेकमा 14 एलिमेन्ट्सहरू छ, 14 एलिमेन्ट्स इच। ओके, र अब हेर, यो एफ ब्लक भनेपछि हाम्रो एफ ब्लक भनेपछि यसमा चाहिँ के हुन्छ, लेन्थनाइट्स र एक्टिनाइट्स, लेन्थनाइट्स र एक्टिनाइट्सहरू हुन्छ, लेन्थनाइट्स र एक्टिनाइट्स। र यसमा के हुन्छ, रेयर अर्थ एलिमेन्ट्सहरू हुन्छ। यसमा 4F सिरिजको एलिमेन्ट्सहरू हुन्छ फ्रम एटोमिक नम्बर 58 देखि लिएर 71 सम्म। र यसमा के हुन्छ, हाम्रो 5F सिरिजको एलिमेन्टहरू हुन्छ, कहाँ एटोमिक नम्बर 90 देखि हाम्रो 103 सम्म। र नेक्स्टमा अब के छ हाम्रो इनर्ट ग्यासेसहरू, इनर्ट ग्यासेसहरू, inert gases that is zero group element, zero group element. यसको बारेमा हामीले इनअर्ग्यानिकमा पनि पढ्छौँ अलिकति। अब यसको चाहिँ हाम्रो के हुन्छ, valency always zero, valency is always zero and they are inert। इक्जाम्पलमा अब भनेपछि helium, neon, argon, krypton, xenon and ऱ्याडनहरू हुन्छ। अनि अब हेर, हरेक ग्रुपको एलिमेन्ट्सहरूलाई एउटा निकनेम जस्तो दिएको छ। हाम्रो ग्रुप फिफ्थ ए, ग्रुप फिफ्थ एलाई चाहिँ हाम्रो के भन्छ, निकोजिन्स, निकोजिन्स। त्यसपछि ग्रुप हाम्रो सिक्स्थ एलाई के भन्छ, chalcogens, chalcogens that is ore forming हुन्छ। र ग्रुप हाम्रो सेभेन्थ एलाई चाहिँ के भनिन्छ, halogens, halogens that is sea साल्ट्सहरू। र नेक्स्टमा अर्को के भन्छ, ग्रुप हाम्रो जेरो, ग्रुप जेरो भने चाहिँ हाम्रो नोबल ग्यास, नोबल ग्यास यसलाई भनिन्छ, और एरोजेन्स, एरोजेन्स। र अर्को हाम्रो के छ, ग्रुप फर्स्ट बी, ए र बी भनेर हुन्छ। त्यसमा चाहिँ के हुन्छ, कोइनेज मेटल्सहरू, कोइनेज मेटल्सहरू जस्तो इक्जाम्पल कपर अनि सिल्भर र गोल्ड। र अर्को के छ, ग्रुप हाम्रो सेकेन्ड बी, त्यसलाई चाहिँ के भनिन्छ, भोलाटाइल मेटल्स। फर इक्जाम्पल हाम्रो के के हुन्छ, जिङ्क, क्याडमियम र अर्को के हुन्छ हाम्रो मर्करी। ओके, ल अब यस्तै अगाडि हाम्रो कुनै सम एलिमेन्ट्सहरू जस्तै सेकेन्ड पिरियडबाट, केबाट, सेकेन्ड पिरियडबाट सर्टेन एलिमेन्ट्सहरू छ जुन चाहिँ diagonally related to the elements of third period। Second पिरियडको चाहिँ हाम्रो एलिमेन्ट्सहरू के छ, Diagonally related to third period elements, third period elements। र यसलाई अब के भन्न सकिन्छ, ब्रिज एलिमेन्ट्सहरू, जस्तो हाम्रो ब्रिज एलिमेन्ट्सहरू। र यसमा हाम्रो के के पर्छ हेर, के पर्छ, लिथियम, म्याग्नेसियम, अर्को हाम्रो बेरिलियम, एलुमिनियम, यो हाम्रो के छ डायगोनली रिलेसनसिप भएको। अर्को के छ हाम्रो बोरोन, सिलिकन, यति हो। ओके, र अब साइज हेर्दाखेरि साइज हाम्रो सबभन्दा ठुलो सोडियमको, and then magnesium, and then aluminium, and then silicon, and then phosphorus, sulphur, chlorine and then argon। Okay, र अब यसपछि हामी के पढ्छौँ, पिरियोडिक प्रोपर्टिजहरूको बारेमा पढ्छौँ, पिरियोडिक प्रोपर्टिजको बारेमा पढ्छौँ, पिरियोडिक प्रोपर्टिज। हेलो, अब हेर यसको पिरियोडिक प्रोपर्टिजहरूमा के हुन्छ, सुरुमा हाम्रो यसको भ्यान्डर वाल्स रेडियस के हुन्छ, Van der Waals radius, Van der Waals radius चाहिँ के हुन्छ हाम्रो मेटालिक रेडियसभन्दा ग्रेटर हुन्छ, मेटालिक रेडियसभन्दा ग्रेटर। र यो हाम्रो मेटालिक रेडियस पनि के हुन्छ, कोभ्यालेन्ट रेडियसभन्दा हाम्रो ग्रेटर हुन्छ। ओके, र यसमा अलवेज सेकेन्डमा के हुन्छ, cation is always smaller, cation is smaller, always smaller than parent atom, than parent एटम। यसमा थ्योरी कुराहरू छ, त्यस्तो अरू खासै केही छैन, सोध्नहरू पनि सोधिनँ। र एनाइन चाहिँ अलवेज के हुन्छ? लार्जर। एनाइन चाहिँ लार्जर हुन्छ then parent atom. र नेक्स्टमा अर्को के छ हाम्रो? फोर आइसो इलेक्ट्रोनिक आयन्सहरू लाइक के के हुन्छ? C4- अनि N-3, O-2 अनि F- अनि Na+, similarly etc. र यसमा के हुन्छ हाम्रो? र यसमा हाम्रो के हुन्छ? साइजहरू चाहिँ डिक्रिज हुन्छ as nuclear charges increases, as nuclear charge increases, nuclear charge increase अनुसार चाहिँ यसको साइज चाहिँ डिक्रिज हुन्छ। ओके, र हाम्रो अर्को फिफ्थमा हेर्दाखेरि यसको जति हाम्रो आयोनाइजेसन पोटेन्सियल के हुन्छ? सानो हुन्छ, त्यति चाहिँ हाम्रो ग्रेटर के हुन्छ? Removing electron, greater is ease of removing electrons. Okay, र अब यसको इक्जाम्पल हेर्दाखेरि हाम्रो के हुन्छ? I1 is greater than I2 is greater than I3 is greater than I4 dot जस्तै भयो। र अब हाम्रो आयोनाइजेसन इनर्जीलाई कुन कुन फ्याक्टरलाई एफेक्ट गर्छ? Factors affecting ionization energy, factors affecting ionization energy. हाम्रो फर्स्टमा के हुन्छ? Enthalpy, ionization enthalpy for completely filled orbitals. हाम्रो के हुन्छ? Ionization enthalpy for completely filled orbitals is greater than half filled orbitals, half filled orbitals. र हाम्रो के हुन्छ अर्को सेकेन्डमा? हाम्रो थर्ड पिरियड एलिमेन्ट्सहरू, जुन थर्ड पिरियड एलिमेन्ट्सहरू हुन्छ नि, त्यसको हाम्रो आयोनाइजेसन इनर्जीको चाहिँ correct increasing order of ionization energy. जस्तो आयोनाइजेसन इनर्जी हाम्रो फर्स्ट के हुन्छ? Sodium is greater than aluminium is greater than magnesium is greater than silicon, अघि गएर सल्फर भयो, अनि phosphorus, chlorine and then argon. Okay, र अर्को हाम्रो अब के भन्छ यसमा? हाम्रो हिलियमको सबभन्दा हाइएस्ट फर्स्ट आयोनाइजेसन इनर्जी हुन्छ, हाइएस्ट फर्स्ट आयोनाइजेसन एनर्जी। र सिजियमको सबभन्दा के हुन्छ? Lowest first ionization energy, first ionization energy हुन्छ। अब नेक्स्टमा हाम्रो के हुन्छ? Electron affinity. अब इलेक्ट्रोन एफिनिटीहरू चाहिँ के केमा डिपेन्ड पर्छ? इलेक्ट्रोन एफिनिटी डिपेन्ड्स। अब हेर, इलेक्ट्रोन एफिनिटी के केमा डिपेन्ड पर्छ? हाम्रो फर्स्टमा त के भइहाल्यो? एटोमिक साइजमा, एटोमिक साइज। ऊ पनि यससँग के रिलेसन हुन्छ हाम्रो? Electron affinity is inversely proportional to atomic size, atomic size. र यो also is inversely proportional to screening effect, screening effect. Okay, र अब सेकेन्डमा हाम्रो के छ? न्युक्लियर चार्ज, न्युक्लियर चार्ज जति चाहिँ न्युक्लियर चार्ज हाम्रो ग्रेटर हुन्छ, त्यति चाहिँ हाम्रो एट्र्याक्सन या हाम्रो इलेक्ट्रोन एफिनिटी पनि के हुन्छ? Increase, that is directly proportional to the electron affinity. र हाम्रो थर्डमा के छ? Electronic configuration. र electronic configuration of carbon is greater than electron of affinity of के भन्छ एन। ओके, नाइट्रोजनको यहाँनिर इलेक्ट्रोन एफिनिटी। ओके, अब सेक्स अर्कोमा के छ हाम्रो? अर्डर अफ इलेक्ट्रोन एफिनिटी। र सिजियमको सबभन्दा लोएस्ट इलेक्ट्रोन एफिनिटी हुन्छ, इलेक्ट्रोन एफिनिटी हुन्छ। र अब इलेक्ट्रोनेगेटिभ भ्याल्युजहरूमा सबभन्दा फ्लोरिनको सबभन्दा हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी हुन्छ, हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी, र सिजियमको सबभन्दा लोएस्ट इलेक्ट्रोनेगेटिभिटी। ओके, यो चाहिँ इलेक्ट्रोनेगेटिभिटीको टर्म्समा। र एउटा अब टेबल छ, त्यो म एकछिन गर्दैछु ल, यहाँनिर एट्याच अनि त्यो पढाउँ ल। अब हामीले यहाँनिर अहिले जति कुराहरू पढ्यौँ नि, सब यो हाम्रो टेबलमा एकमुष्ट हालेको छ। ओके, ल हेर, अब यहाँनिर हाम्रो के के छ हेर।
के छ हाम्रो प्रोपर्टिजहरू अनि ट्रेन्ड इन एटम। अनि अब ग्रुपमा के छ, फ्रम टप टु बटम जाँदाखेरि र फ्रम लेफ्ट टु राइट जाँदाखेरि एटोमिक रेडियस के हुन्छ, ग्रुपमा त जाँदाखेरि इन्क्रिज हुन्छ अनि यसमा पिरियडमा चाहिँ डिक्रिज हुन्छ। यो हाम्रो ionization energy, electron affinity, electronegativity अनि electropositivity, oxidizing power, reducing power, योहरू के हुन्छ अब हाम्रो डिक्रिज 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 अनि इन्क्रिज डिक्रिज इन्क्रिज अनि increase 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 decrease increase, just opposite छ क्या। अब यति भनेपछि यो याद गरिदिनु, यति याद गऱ्यो भने हाम्रो यो जति च्याप्टरहरू पढ्यौँ, यो अहिले जति कुराहरू पढ्यौँ नि सब यसमै कुराहरू छँदैछ। ओके, ल यसमा यति पढ्नुपर्ने थियो कुराहरू। ल गाइज, thank you.